नमस्कार, ज्ञानकुञ्ज अपडेटमा यहाँलाई हार्दिक स्वागत गर्दछौँ। अब सुरु गरौँ आजका मुख्य मुख्य विषयहरू। सर्वप्रथम कोरोना अपडेट। पछिल्लो 24 घण्टामा 634 जनामा कोरोना सङ्क्रमण पुष्टि, उपत्यकामा मात्रै 216 जना। आज थप मृत्यु हुनेको सङ्ख्या 9। पछिल्लो 24 घण्टामा 634 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालामा 12,519 स्वाब परीक्षण गर्दा उपत्यकामा 216 जनामा सङ्क्रमण पुष्टि भएको छ। यसमध्ये काठमाडौँ जिल्लामा 160 जना, ललितपुरमा 6 जना र भक्तपुरमा 50 जना रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै गरी पर्सामा 59 जना, मोरङमा 52, सिरामा 35, मकवानपुरमा 32, सुनसरीमा 31, बाँकेमा 28, चितवनमा 27, रूपन्देहीमा 23, झापा 17, कास्की 16, कपिलवस्तु 15, कैलाली 14, बारा 10, बाह्रका 10 जनामा सङ्क्रमण देखिएको हो। साथै बर्दियामा 7 जना, सल्यानमा 6 जना, दोलखामा 4, भोजपुर, धनुषा, रौतहट, काभ्रे, सप्तरी, नवलपुर र नवलपरासीमा 3-3 जना, धादिङ, नुवाकोट, तनहुँ, जुम्ला र सुर्खेतमा 2-2 जना, इलाम, सङ्खुवासभा, महोत्तरी, सर्लाही, सिन्धुली, बागलुङ, स्याङ्जा, पाल्पा, प्युठान, रोल्पा, डडेलधुरा र डोटीमा 1-1 जनामा सङ्क्रमण देखिएको छ। यससँगै कुल सङ्क्रमितको सङ्ख्या 31,117 जना पुगेको छ। उनीहरूमध्ये 146 जनाको मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै 18,350 जना निको भइसकेका छन् भने 12,621 जना सक्रिय सङ्क्रमित रहेका छन्। उनीहरूमध्ये 8,705 संस्थागत र अरू होम आइसोलेसनमा बसेका छन्। साथै नेकपाका नेता नेपालका पीसीओ के अरे यो पीएसओ सहित 9 जना सुरक्षाकर्मीमा कोरोना पुष्टि भएको छ। आज हालसम्म जम्मा परीक्षण 5,92,418 जनाको भएको छ। जम्मा सङ्क्रमित 31,117 जना, कुल मृत्यु 146 र निको हुनेको सङ्ख्या 18,350 रहेको छ। नेकपा कार्यदलले अध्यक्षलाई बुझाए प्रतिवेदन। कोरोना महामारी नियन्त्रण हुन 2 वर्ष लाग्न सक्छ विश्व स्वास्थ्य सङ्गठन रहेको आजका समाचारहरू रहेका छन्। त्यस्तै आजका मुख्य समाचारहरूमा बानेश्वरमा धम्कीसहित स्थानीयले गरे डाक्टर र नर्स बसेको घर घेराउ लगायतका समाचारहरू आजका मुख्य डेस्कहरूमा देखिएका छन्। हवस् त अहिलेलाई बिदा चाहन्छु।